नमस्कार, तपाई सम्पूर्णलाई स्वागत छ लोकसेवा कलेक्सन युट्युब च्यानलमा। म दिपेन्द्र पौडेलको तर्फबाट हामीले लोकसेवा कलेक्सन युट्युब च्यानल मार्फत लोकसेवा आयोग, शिक्षक सेवा आयोग तथा विभिन्न सार्वजनिक तथा सरकारी निकायको परीक्षाको तयारीमा जुट्नुभएका समस्त साथीहरूलाई लक्षित गर्दै सम्भावित नमुना वस्तुगत, विषयगत विभिन्न टिप्सहरू तथा समसामयिक जानकारीहरू प्रस्तुत गरिरहेका छौँ। हामीले प्रस्तुत गरेका जानकारीहरू तपाईलाई कस्तो लाग्दछन् कृपया कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सनुहोला। साथै तपाई कुन कुन विषयमा जानकारी जान्न चाहनुहुन्छ त्यो पनि कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सनुहोला। हामीले आगामी दिनमा तपाईकै इच्छा आकांक्षा अनुसारको भिडियो लिएर आउनेछौँ र हामीले प्रस्तुत गरेका प्रश्नहरूमा कुनै दुविधा उत्पन्न भएमा कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सनुहोला। हामीले आगामी दिनमा थप परिमार्जित तवरले उपस्थित हुनेछौँ। र यदि तपाईले हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने नजिक रहेको सब्सक्राइबको रातो बटनमा क्लिक गर्नुहोला र बेल आइकनमा प्रेस गरेर हामीले अपलोड गरेका भिडियोको नोटिफिकेसन सबैभन्दा छिटो प्राप्त गर्न सक्नुहुनेछ। र हामीले आजको यस भिडियोमा शिक्षक सेवा आयोगमा लिने प्रावि, मावि, निमाविमा लिने विशेष त 2075 को परिमार्जित पाठ्यक्रम जुन छ 40 नम्बरको वस्तुगत र 60 नम्बरको विषयगत प्रश्न आउँछ, त्यसको नमुना प्रश्नोत्तरहरू प्रस्तुत गरिरहेका छौँ। यसअघि मैले 8वटा भिडियोहरू राखिसकेको छु नमुना प्रश्नोत्तर मात्रै, र त्यसको हेर्नु भएको छैन भने च्यानलको प्लेलिस्टमा गएर हेर्न सक्नुहुनेछ। र आजको यस भिडियोमा मैले 9 भाग लिएर आएको छु र यसमा मैले 40वटा वस्तुगत प्रश्नोत्तरहरू शिक्षक सेवा आयोगको नयाँ पाठ्यक्रम, शिक्षक सेवा आयोगले लिने पाठ्यक्रममा आधारित रहेर यो प्रश्नहरू मैले बनाएको छु। र आजको यस भिडियो स्किप नगरिकन हेर्नु हुन तपाईँलाई अनुरोध छ। आउन सुरु गरौँ आजको पहिलो प्रश्न। लाइब्रेरी पर्व तलका मध्ये कुन प्रधानमन्त्रीसँग सम्बन्धित छ? जुद्ध शमशेर, देव शमशेर, भीम शमशेर र वीर शमशेर। सही जवाब थियो भीम शमशेर। शिक्षा ऐनको 2028 आठौं संशोधनमा व्यवस्था भएअनुसार नेपालको विद्यालयको उमेर कति वर्ष हो? 10 वर्ष, 12 वर्ष, 11 वर्ष र 13 वर्ष। सही जवाब थियो 12 वर्ष। कला र संस्कृतिको संरक्षण तथा सम्वर्धन गर्ने उद्देश्य तलका मध्ये कुनको उद्देश्यभित्र पर्दछ? शिक्षाको राष्ट्रिय उद्देश्य, माध्यमिक तहको उद्देश्य, आधारभूत तहको उद्देश्य, प्राथमिक तहको उद्देश्य। सही जवाब थियो आधारभूत तहको उद्देश्य। तलका राष्ट्रहरूमध्ये सबैभन्दा बढी साक्षरता भएको राष्ट्र कुन हो? Maldives, Japan, Finland, Korea. सही जवाब थियो फिनल्यान्ड। भौगोलिक दृष्टिले विद्यार्थीहरू घरबाट 2 घण्टाभित्र बढी हिँडेर जानु नपर्ने गरी कम्तीमा कक्षा 8सम्म पढ्न पाउनु पर्ने हुन्छ भनी तलका मध्ये कुन आयोगको सिफारिस सुझावभित्र पर्दछ? राष्ट्रिय यो आयोगको प्रतिवेदन 2011, सरासी समितिको प्रतिवेदन 2018, राष्ट्रिय शिक्षा आयोजनाको प्रतिवेदन 2049, उरासी आयोगको प्रतिवेदन 2055। सही जवाब थियो राशियाको प्रतिवेदन 2049। राष्ट्रिय शिक्षा पद्धति योजना राशिप यो 2028 देखि 2032 को अनुसार साधारण माध्यमिक र व्यावसायिक माध्यमिक विद्यालयमा तलका मध्ये कति प्रतिशतका दरले व्यावसायिक शिक्षाको ज्ञान दिइनेछ? अप्सनहरू साधारण माविमा 50%, व्यावसायिक माविमा 30 देखि 40%, साधारण माविमा 40% र व्यावसायिक माविमा 30 देखि 40%, गमा साधारण माविमा 30% र व्यावसायिक माविमा 30 देखि 40%, र अप्सन घ साधारण माविमा 20% र व्यावसायिक माविमा 30 देखि 40%। शिक्षा सम्बन्धी उच्चस्तरीय कार्य समितिको प्रतिवेदन 2058 अनुसार कुल सरकारी खर्चको कति प्रतिशत शिक्षामा लगानी गर्नुपर्ने उल्लेख गरेको छ? 12%, 15%, 17%, 20%। सही जवाब थियो 17%। त्यसैगरी 8औं नम्बरमा रहेको छ एजुकेसन फर अल तलको कुनसँग सम्बन्धित छ? सन् 1990 को जोमटेन सम्मेलन, सन् 2000 को डकार कार्यढाँचा, एसएसआरपी 2066 देखि 2072, अप्सन घ माथिका कुनै पनि होइनन्। सही जवाब थियो सन् 2000 को डकार कार्यढाँचा। सबैका लागि शिक्षा कार्यक्रम 2004 देखि 2009 का उद्देश्यमध्ये तलका कुन पर्दैनन्? शिक्षामा पहुँच तथा समता सुनिश्चित गर्ने, अप्सन घ शिक्षामा सर्वसुलभता र समानता कायम गर्ने, अप्सन ग गुणस्तर एवं सान्दर्भिकता वृद्धि गर्ने, अप्सन घ संस्थागत क्षमतामा सुधार गर्ने। सही जवाब थियो अप्सन ख शिक्षामा सर्वसुलभता र समानता कायम गर्ने। 20औं नम्बरमा रहेको छ विद्यालय क्षेत्र विकास कार्यक्रम 2016 देखि 2022 ले अध्यापन अनुमति पत्रको नवीकरण कति वर्षमा गर्नुपर्ने कुरा उल्लेख गरेको छ? 4 वर्षमा, 5 वर्षमा, 7 वर्षमा, 10 वर्षमा। सही जवाब थियो प्रत्येक 5 वर्षमा। चालु आर्थिक वर्ष 2075-76 को बजेट तथा कार्यक्रममा सामुदायिक विद्यालयका कक्षा 1 देखि 5 सम्मका कस्ता विद्यार्थीहरूका लागि दिवा खाजा उपलब्ध गराइनेछ? यो महत्त्वपूर्ण प्रश्न हुन सक्छ। अप्सन क गरिबीको रेखामुनि रहेका विद्यार्थीहरूका लागि, अप्सन ख विकट क्षेत्रका विद्यालयका विद्यार्थीहरूका लागि, अप्सन ग अपाङ्ग विद्यार्थीहरूका लागि, घ मानव विकास सूचाङ्कमा पछि परेका विद्यार्थीहरूका लागि। प्रश्न नम्बर 12, सही जवाब थियो यसको मानव विकास सूचाङ्कमा पछि परेका विद्यार्थीहरूका लागि दिवा खाजा उपलब्ध गराइनेछ कक्षा 1 देखि 5 सम्मका लागि। मानव विकास सूचाङ्कमा पछि परेका विद्यार्थीहरूका लागि मात्र हो। 12 नम्बरमा छ अनौपचारिक शिक्षा नीति 2063 मन्त्री परिषदबाट कहिले स्वीकृत भएको हो? 2063 पुस 25, माघ 25, पुस 24, माघ 24। सही जवाब थियो 2063 माघ 25। खुला तथा दूर शिक्षा नीतिले तलका मध्ये कुन पाठ्यक्रमलाई जोड दिएको छ? एकल पाठ्यक्रम, वृहत पाठ्यक्रम, रूपान्तरित पाठ्यक्रम, एकीकृत पाठ्यक्रम। सही जवाब थियो रूपान्तरित पाठ्यक्रम। 14 नम्बरमा छ नेपालको सबैभन्दा पुरानो प्राविधिक शिक्षालय कुन हो? कर्णाली प्राविधिक शिक्षालय, सेती प्राविधिक शिक्षालय, प्राविधिक शिक्षालय जिरी, धौलागिरी प्राविधिक शिक्षालय। सही जवाब थियो कर्णाली प्राविधिक शिक्षालय नेपालको सबैभन्दा पुरानो प्राविधिक शिक्षालय हो। 15 नम्बरमा छ WHO का अनुसार, विश्व स्वास्थ्य सङ्गठनका अनुसार बाल मैत्री विद्यालयका प्रमुख तत्त्वहरू कतिवटा रहेका छन्? 8, 9, 10, 11। प्रश्न WHO अनुसार बाल मैत्री विद्यालयका प्रमुख तत्त्वहरू 9वटा रहेका छन्। 16 नम्बरमा रहेको छ नेपालमा समाहित शिक्षा परीक्षणका रूपमा सबैभन्दा पहिले तलका कुन जिल्लामा लागू गरेको थियो? ललितपुर, उदयपुर, नवलपरासी, कास्की। सही जवाब थियो उदयपुर। प्राविधिक शिक्षा तथा व्यावसायिक शिक्षा तालिम परिषदको दूरदृष्टि तलका मध्ये कुन हो? यो प्रश्न निकै महत्त्वपूर्ण हुन सक्छ। अप्सन क सिपयुक्त जनशक्ति तयार पार्न प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदको मुख्य जिम्मेवारी हो। अप्सन ख राष्ट्रिय रोजगार बजारको संरक्षण गर्ने। अप्सन ग प्राविधिक शिक्षा तथा व्यावसायिक तालिमको पहुँच नपाएर कुनै पनि नेपाली नागरिकले बेरोजगार हुन नपरोस्। अप्सन घ माथिका सबै। यसको सही जवाब थियो अप्सन क प्राविधिक शिक्षा तथा व्यावसायिक तालिमको पहुँच नपाएर कुनै पनि नेपाली नागरिकले बेरोजगार हुन नपरोस्। प्रश्न नम्बर 18, शिक्षामा सूचना तथा सञ्चार प्रविधि प्रयोग व्यवस्थापन समितिको अध्यक्ष को हुने व्यवस्था छ? शिक्षा विभागको महानिर्देशक, शिक्षा मन्त्रालयको सचिव, राष्ट्रिय योजना आयोगको सदस्य शिक्षा हेर्ने, नेपाल दूरसञ्चार प्राधिकरणको अध्यक्ष। सही जवाब थियो शिक्षा मन्त्रालयको सचिव नै शिक्षामा सूचना तथा सञ्चार प्रविधि प्रयोग व्यवस्थापन समितिको अध्यक्ष हुने व्यवस्था छ। प्रश्न नम्बर 19, सेवाकालीन प्राथमिक शिक्षक तालिम तलका मध्ये कसरी सञ्चालन गरिन्छ? आम्ने सामान्य पद्धति, दूर शिक्षा पद्धति, आम्ने सामने र दूर शिक्षा पद्धति। अप्सन घ कार्यशाला गोष्ठी। सही जवाब थियो आम्ने सामने दूर शिक्षा पद्धति। 20 नम्बर, वार्षिक कार्यपत्रमा तलका मध्ये कुन कुरा समावेश गरिँदैन? भर्ना अवधि, अतिरिक्त कार्यकलाप, पाठ योजना, राष्ट्रिय तथा स्थानीय विधा। यो प्रश्न महत्त्वपूर्ण हुन सक्छ। वार्षिक कार्यपत्रमा पाठ योजना समावेश गरिँदैन।
प्रश्न नम्बर 21, विद्यालयमा बनाइने विद्यालय सुधार योजना कस्तो खालको योजना हो? नियमित, आवधिक, अल्पकालीन, दीर्घकालीन। सही जवाब थियो दीर्घकालीन। 22 नम्बरमा छ, विद्यालयको सङ्ख्याको आधारमा ख वर्गमा पर्ने पिल्लाहरू कतिवटा छन्? 8, 9, 10, 12। सही जवाब थियो 8। प्रश्न नम्बर 23, मानव जातिको सम्पूर्ण ज्ञान र अनुभवको उच्चतम बिन्दु नै पाठ्यक्रम मान्नुपर्छ, यो भनाइ कसको? Plato, Hilda Taba, Froebel, Taylor. सही जवाब थियो फ्रोबेल। हाल माध्यमिक तह 9 देखि 10 को पाठ्यक्रम अनुसार ऐच्छिक द्वितीय पत्रमा कतिवटा विषयको पाठ्यक्रम तयार भइसकेको छ? 30, 32, 33, 34। सही जवाब थियो 32। यस प्रश्न माध्यमिक तहका लागि सोध्न सकिने महत्त्वपूर्ण क्वेसन हो। 25 नम्बरमा छ, माध्यमिक तहको खुल्ला विद्यालय शिक्षामा वार्षिक कति घण्टा सम्पर्क कक्षा सञ्चालन गर्ने व्यवस्था भएको छ? माध्यमिक तहको खुला विद्यालय शिक्षामा वार्षिक कति घण्टा सम्पर्क कक्षा सञ्चालन गर्ने व्यवस्था रहेको छ? 175, 160, 155, 150। सही जवाब थियो 160 घण्टा। 26 नम्बरमा रहेको छ, शिक्षण सिकाइ क्रियाकलापको दौरानमा गरिने मूल्याङ्कन कुन हो? औपचारिक मूल्याङ्कन, निर्णयात्मक मूल्याङ्कन, निर्माणात्मक मूल्याङ्कन, कक्षा मूल्याङ्कन। सही जवाब थियो निर्माणात्मक मूल्याङ्कन। 2058 को प्रतिवेदनले शिशु विकास कार्यक्रममा कति वर्षको हुनुपर्ने उल्लेख गरेको छ? 2 वर्षको। 2058 को प्रतिवेदनले विद्यालय तहमा कतिसम्मको शिक्षा पूर्ण निशुल्क हुनुपर्ने सिफारिस गरेको थियो? प्राथमिक तहसम्म। 2058 को प्रतिवेदनले मावि र निमाविमा शुल्क निर्धारणका आधारहरू केलाई लिएको छ? लागतको आधारमा शुल्क उठाउने सिद्धान्त। 2058 को प्रतिवेदनले विद्यालय शिक्षालाई कुन रूपमा वर्गीकरण गरेको थियो? सामुदायिक र संस्थागत। 2058 को प्रतिवेदनको अध्यक्ष को थिए? डाक्टर निर्मल प्रसाद पाण्डे। मावि तहका लागि वार्षिक जम्मा कति घण्टाको पाठ्यभार निर्धारण गरिएको छ? 1064। कक्षा कोठामा विद्यार्थीको समूह विभाजन किन गरिन्छ? यो प्रश्न महत्त्वपूर्ण हुन सक्छ। पढ्ने नपढ्ने विद्यार्थीको समूह छुट्याउन, विद्यार्थी विद्यार्थी बीच हुने झगडा कम गर्न, पठन पाठन प्रभावकारी बनाउन, एक आपसमा घुलमिल गर्न। सही जवाब थियो पठन पाठन प्रभावकारी बनाउन। 34 नम्बरमा छ, प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदले निजी स्तरमा प्राविधिक शिक्षालयको सञ्चालन अनुमति कहिलेदेखि दिन थालेको हो? 2046, 2048, 2050, 2052। सही जवाब थियो 2050। सकारात्मक विभेदका आधारमा महिलालाई विशेष अवसरको हक नभएको क्षेत्र कुन हो? शिक्षा, सामाजिक सुरक्षा, सम्पत्ति, रोजगारी। सही जवाब थियो सम्पत्ति। मैले समय बर्बाद गरेँ, अब समयले मलाई बर्बाद गर्छ, यो भनाइ कसको हो? William Shakespeare, Froebel, Einstein, Rousseau. सही जवाब थियो विलियम सेक्सपियर। 37 नम्बरमा छ, विद्यालय सुधार योजना निर्माणको पहिलो चरण कुन हो? उद्देश्य निर्धारण, आवश्यकताको पहिचान, विषयवस्तुको पहिचान, सिकाइ अनुभव चयन। सही जवाब थियो आवश्यकताको पहिचान। 38 नम्बरमा छ, विद्यालयभित्र र विद्यालय विद्यालय बीचमा हुने सूचना सम्प्रेषणलाई के भनिन्छ? लम्बीय सम्प्रेषण, समतलीय सम्प्रेषण, ठाडो सम्प्रेषण, तलमाथि सम्प्रेषण। सही जवाब थियो समतलीय सम्प्रेषण। 39 नम्बरमा छ, तलका मध्ये कुन सिकाइका विशेषताभित्र पर्दैन? सिकाइ भनेको शैक्षिक संस्थाहरूको उपज, सिकाइ बौद्धिक कार्य उपज, सिकाइ एक प्रकारको वृद्धि हो, सिकाइ वातावरणको उपज हो। सही जवाब थियो सिकाइ एक प्रकारको वृद्धि हो। यस भनाइ सिकाइका विशेषताभित्र पर्दैन। र आजको यस भिडियोको अन्तिम प्रश्न, पाठ्यक्रमको शाब्दिक अर्थ कुन हो? सिकाइको योजना, शैक्षिक कार्यक्रम, दौडको मैदान, पाठ्यांश। सही जवाब थियो दौडको मैदान। यो त थियो शिक्षक सेवा आयोगमा लिन सकिने वस्तुगत प्रश्नोत्तरहरूको नमुना प्रश्नोत्तरहरू, जसमा मैले 9औं श्रृङ्खला लिएर आएको थिएँ र यसअघिका 8वटा श्रृङ्खलाहरू हाम्रो च्यानलको प्लेलिस्टमा गएर हेर्न सक्नुहुनेछ। हामीले प्रस्तुत गरेका जानकारीहरूमा कुनै त्रुटि उत्पन्न भएमा कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनुहोला। हामी आगामी दिनमा थप परिमार्जित तवरले उपस्थित हुनेछौँ र आजको यस भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभयो, तपाईँ सम्पूर्णलाई धन्यवाद। र यस भिडियो मन परेमा लाइक, सेयर, सब्सक्राइब गर्न नबिर्सिनुहोला। यसै गरी मन नपरेमा पनि लाइक, सेयर, सब्सक्राइब गर्न नबिर्सिनुहोला।
हामीले दैनिक जसो शिक्षक सेवा आयोग लक्षित, लोकसेवा आयोग लक्षित जानकारी प्रस्तुत गरिरहेका छौँ र अन्तिममा जाँदा जाँदै हाम्रो च्यानल भने सब्सक्राइब गर्न नबिर्सनुहोला। र आजको यस श्रृङ्खलाबाट म दिपेन्द्र पौडेल लगायत हामी सबैले आज्ञा दिनुहोस्। आजको तपाईँको दिन शुभ रहोस्। नमस्कार।